गफ गरेको छ मोबाइल, उता गफ गरेको छ, यता हेरेको छ, भन्नुहोस् त हजुर भन्नुहोस्। कार्यालयमा गयो हाकिमले कुरै गर्दैन, भन्नुहोस् त भनेको छ, उता को आएको छ थाहा नै छैन, यही मोबाइल चलाएको छ। वडा कार्यालयमा गयो, वडा अध्यक्षले सिफारिस देलान् भने होइन मोबाइल, ए सरी है तपाईँले त्यो गर्नुहुन्न, त्यो मैले भने मात्रै हो। प्रहरी कार्यालयमा गयो, प्रहरीले केही गर्ला भन्यो होइन मोबाइल चलाएको छ इन्सपेक्टरले अथवा जिल्ला प्रहरी कार्यालयको एसपीले। घरमा गयो, ए बेलुका छोरछोरी आएर यसो गफ होला भन्यो होइन, छोरछोरी एउटा कोठाभित्र छिर्छ, मेरो बाबुको छोरो यही तपाईँहरूभित्र छ, ए एउटा कोठाभित्र छिर्छ, छैन कुराकानी। जतिखेरसुकै मोबाइल भएर अब मोबाइल चाहिँ समाधान भन्दा पनि समस्या भएको छ। आजभन्दा 15-20 वर्ष पहिलासम्म कुनै नदेखिएका मल्टिपल समस्याहरू प्रहरीका आउने अधिकांश समस्याहरू मोबाइलसँग जोडिएको छ। चाहे त्यो डिभोर्सको केस होस्, चाहे त्यो जबरजस्ती करनेको केस होस्, चाहे त्यो आपराधिक के अरे आर्थिक अपराधका कुरा होस्, चाहे त्यो मानसिक रोगसँग सम्बन्धित कुरा होस्, चाहे अन्य हिंस्रक अपराधसँग सम्बन्धित अधिकांश कुराहरू मोबाइलमा जोडिन्छ। पहिला त सानो संसार थियो, फिजिकल संसार थियो, एक ठाउँ एकजनाले अर्कोलाई चिन्या हुन्थ्यो, अपराधी पनि कहाँबाट आउँथ्यो र म गुल्मीको मान्छे अपराध गर्न गलकोट आउँथिनँ म, अथवा म अपराध गर्न ताप्लेजुङ जान्थिनँ म अपराध गर्न कञ्चनपुर जान्थेन म। त्यहीको वरिपरिको एक दुईजना अपराधी हुन्थ्यो, त्यो अपराधीलाई मान्छेले चिनेको हुन्थ्यो। त्यति गर्दा गर्दै पनि घरमा भोटे तालचा लगाएर भएन भनेर सन्दुकमा फेरि अर्को तालचा लगाएर त्यति गरेर पनि भएन भने बाहिर कुकुर पाल्ने चलन हुन्थ्यो। अहिले सबै संसार यसैमा छ। तपाईँको सबै लाखौँ पैसा यही मोबाइलमा छ, तपाईँको सबै व्यक्तिगत जानकारी यसैमा छ, सबै कुरा यसैमा छ, सबैभन्दा लापरवाही यसैमा छ, सबैभन्दा लापरवाही यसैमा छ। र अहिले पछिल्लो चरणमा सबभन्दा बढी एकदमै स्काई रकेटिङ भएको, एकदमै बढेको अपराध भनेको आर्थिक अपराध हो। मान्छेलाई छिटै धनी बन्नु छ, तुरुन्तै पैसा चाहिएको छ। पहिला जस्तो वर्ष एकचोटि बजार गएर पनि नहुने भइसक्यो। हाम्रो पालामा सम्झिन्छु मैले, बर्खामा 3 महिना बजार नझरे पनि चल्थ्यो, अहिले त एकैछिन बजार नझरे चल्दैन, सबै हरेक क्षणमा पैसा चाहिएको छ। त्यो पैसा पूर्ति गर्नलाई सजिलो उपाय भनेको ठग्ने, बदमासी गर्ने। त्यसो भए के गर्ने त, के गर्ने होला? एकैछिन मैले भन्दा यहाँहरूले के भन्नुहुन्छ कि के गर्ने होला, यस्तो समस्या रहेछ, के गर्ने होला? कसैले एक दुईजनाले चाहिँ बाट सुरु गरौँ न, यहाँहरूले सजेसन दिनुहोस्, यहाँ त थुप्रै सजेसन छ, त्यसपछि म भन्छु नै के गर्ने होला। अब सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, सबै जान्ने बुझ्ने हुनुहुन्छ। के गर्ने होला अब त्यसो भए त? समस्या त विकराल भइसकेको रहेछ। हिजो मात्रै अझै एउटा सबभन्दा लेटेस्ट घटना भनौँ, हिजो एकजना फेरि हामीले नाम खुलाउनु हुँदैन महिलाको विशेष गरेर, तैपनि मैले अब अलि भेग हिसाबले भन्छु, बागलुङको कुनै पालिकाको, त्यति भन्दाखेरि त खासै ठ्याक्कै परिचय नहोला, बागलुङ पालिकाको, बागलुङ नगरपालिकाको कुनै वडाको एकजना 13 वर्ष पुगेर 14 वर्ष भर्खरै लागेको, मानसिक हिसाबले पनि त्यति सक्षम नभएको एकजनालाई चाहिँ फेसबुकमा च्याट गरे भरमा, कनेक्ट गरे भरमा त्यहाँबाट उठाएर बरेङ गाउँपालिकाको कुनै एक ठाउँमा लिएर गएको छ भन्ने खबर आयो। त्यसपछि त्यो 21 वर्षको केटाले 14 वर्षको केटीलाई लिएर गएपछि 18 वर्षभन्दा मुनिकोलाई, 20 वर्ष मुनिकोलाई त लानै पाइएन, 18 वर्षभन्दा मुनिकोलाई सहमतिमा शारीरिक सम्बन्ध भए पनि जबरजस्ती करणी ठहर्छ अहिलेको मुलुकी अपराध संहिताले। लिएर गयो, एक रात राख्यो, त्यो बच्चीको परिवारकोले थाहा पाए, थाहा पाएपछि हामीलाई खोज तलास गर्न भने हामी खोज तलास गरेर लिएर आयौँ। लिएर आएर त्यहाँ राखेर सोधपुछ गर्दा उनीहरूसँग शारीरिक सम्बन्ध भइसकेको छ। कसरी कनेक्ट भयो भन्दा सोसियल मिडिया। हिजो कुनै एक दुईजना जनप्रतिनिधिले साह्रै नराम्रोसँग गाली खानुभएको छ मेरो, होइन यस्तो यस्तो भएछ मिलाउनु पऱ्यो सर, त्यो अब यही हाम्रै गाउँठाउँको केटो परेछ मिलाउनु पऱ्यो भनेर पहिलोचोटि मेरो अफिसमा आउनुभएको थियो, साफसँग गाली खाएर जानुभयो। अब सायद झुक्किएर पनि उहाँ आउनुहुन्न होला मेरो अफिसमा। तपाईँ जनप्रतिनिधि भएर यस्तो कुरा गाउँमा डिस्करेज गर्ने ठाउँमा, अरू ठाउँ छ भने लिएर आएर दुई चारजनालाई मुद्दा चलाएपछि त्यो डिस्करेज हुने ठाउँमा तपाईँ चाहिँ एक केटा 14 वर्षको, त्यो पनि मानसिक हिसाबले सक्षम नभएको मान्छेलाई चाहिँ लिएर गएर बिहा गरिदिन्छु भनेर लिएर गएको छ, बिहा गर्ने कि नगर्ने थाहा छैन, इन्डिया बस्ने केटाले गरिरहेको छ, लगेर बेच्न सक्ने सम्भावना एकदमै हाई छ। त्यो मान्छेलाई मिलाउन आउने, मिलाउन आए बापत तपाईँलाई भित्र राखौँ, तपाईँलाई भित्र किन नराख्ने? मैले यो कुरालाई प्रमोट गरेको हिसाबले भनेको कालो निलो हुनुभयो, लाग्नुभयो, मिलाउन यसो मिलाइदिनु पऱ्यो हिसाब भन्दै आउनुभएको थियो। अवस्था यस्तो छ। हिजो त्यो चाहिँ हिजोको मात्रै घटना है, हिजो मुद्दा दर्ता गरेँ, हिजो मुद्दा दर्ता गरेर आज बिहान चाहिँ हिजो डकुमेन्टेसन गर्न नभएर मैले आज बिहान चाहिँ सिग्नेचर गरेर यहाँ आउनुभन्दा पहिला नै आएको। हरेक किसिमको समस्या मोबाइलको कारणले आउन थालेको छ। त्यसो भए के गर्ने त? त्यसो भए गर्ने के त? पहिला सबभन्दा सुरुमा गर्ने भनेको, सबभन्दा पहिला त धन्यवाद दिन चाहन्छु यहाँको यो आयोजक टिमले, हाम्रो चन्द्र सरलाई, सबैलाई। यस्ता अवेरनेस कार्यक्रमहरू गलकोटमा म आएर पनि दुईचोटि भइसक्यो। सबभन्दा पहिला त ग्रासरुट लेभलसम्म अवेर नगराइ नहुने भइसक्यो। नभए हाम्रो त्यो जेल सिस्टमले, हाम्रो सिस्टमले अब थेगिनेवाला छैन, आर्थिक अपराध त्यति बढेको छ। यस्तै अवेरनेसहरू सञ्चालन गर्नु पर्यो। त्यसको लागि बडा पिकअप चाहिँ बडा राम्रो गर्नुभएछ यहाँहरूले, हेड सरहरूलाई अथवा हेडमिसहरूलाई, वडाध्यक्षहरूलाई बोलाउनु भयो। तपाईँहरूले गएर सचेतना चाहिँ एकदमै फैलाउनु जरुरी छ। जान्ने छु भन्ने मान्छे पनि ठगिराखेको छ। यसको बारेमा चाहिँ अब चाहिँ बसेर छलफल गर्न ढिला भइसकेको छ, अब चाहिँ कुरा गर्नुपर्छ। मोबाइलको फोन चाहिँ अब प्रयोग त गर्ने, सदुपयोग त गर्ने, दुरुपयोगबाट कसरी बच्ने भन्ने बारे क्लास लिनै पर्ने जरुरी छ। र अब यसको फोन बढी भयो, यसको प्रयोग बढी भयो। मलाई एकचोटि हात उठाएर इमान्दार हिसाबले मलाई नढाँट्नु होला है, बिहान उठिसकेपछि त्यो ऊ नगर्नु होला है, बिहान उठिसकेपछि मोबाइल नचलाइकन म 1 घन्टासम्म अथवा 1.5 घन्टासम्म मोबाइल हेर्दिनँ भन्ने मान्छे चाहिँ ले हात उठाउनुहोस् त। एकजना म छु है, दुईजना, 1-1.5 घन्टा मोबाइल हेर्दै नहेर्ने। ओके, ग्रेट ग्रेट। होइन, फुर्सद होइन, यो त फुर्सद हुनै परेन कि यसो हेरो, यसो के छ नोटिफिकेसन आयो, ए अँ यो रहेछ भने फेरि बन्द गऱ्यो। होइन, यहाँहरूलाई छैन होला, त्यो एकदम राम्रो कुरो हो। तर फुर्सद कसैलाई नभएर कसैलाई चाहिँ कसैले अब सचेत हिसाबले चाहिँ मोबाइल प्रयोग गर्न बन्द गर्नुभएको हो कि। जस्तै मैले पर्सनल्ली बिहान उठेर मोबाइल चलाउनलाई पहिला चलाउँथेँ, अहिले चाहिँ कम्प्लिटली बन्द छ। म एक्सर्साइज गर्न जाँदाखेरि कार्यालय प्रमुख फोन पनि छोडेर जान्छु। बिहान 6 बजे जसले गरे गर्छ, फरवार्ड सञ्चारमा हुन्छ, पछि त्यो रिले चाहिँ भइहाल्छ। अब पहिलो कुरो त तपाईँले मोबाइलको प्रयोगै कम नगरिकन समस्या समाधान हुनेवाला छैन। तपाईँहरू अधिकांशलाई अब यो नेक मसल सम्बन्धी प्रब्लम हुन थालिसक्यो होला, सोल्डर मसल सम्बन्धी प्रब्लम भइसक्यो होला, आँखा सुक्खा हुने समस्या भइसक्यो होला, कहिलेकाहीँ झनक्क रिस उठ्ने भइसक्यो होला, अलि उमेर नपुग्दै ब्लड प्रेसरको औषधि खान सुरु गरिसक्नु भयो होला। किनभने हामी यति धेरै यसमा छौँ, जति मोबाइल तात्छ नि त्यही रेटमा हाम्रो दिमाग पनि तातिराखेको छ। मोबाइलको फोनै प्रयोग गर्न, जस्तै मैले सर्टेन ठाउँमा मोबाइल लानलाई बन्द गरिदिएको छु। जस्तै मैले बाथरुममा पहिला मोबाइल लाने गरेको थिएँ, 5 मिनटको काम 30 मिनट लाग्थ्यो, अब चाहिँ लान छोडेपछि 5 मिनटमै सकिन्छ। होइन भने त तल्तीतिर ध्यान जाँदैन, खालि यहाँ ध्यान जान्छ, शरीरको सिस्टमले पनि बिर्सिन्छ। सकेसम्म खाना खाने बेलामा मोबाइल प्रयोग नगरौँ भन्छु, तर मलाई सधैँ सम्भव हुँदैन। खाना खाँदाखेरि अब मान्छेले बिस्तारै चपाउन छोडिसक्यो, अगाडि जे छ झ्याम झ्याम खाएको छ। उयो फिल्म हेर्दाखेरि पपकर्न खाए जस्तो के अगाडि छ थाहा नै छैन, किनभने हामीले हेरेर खाए पो भिजुअल्ली हामी चाहिँ अवेर हुन्छौँ, त्यसलाई राम्रोसँग चपाउँछौँ, थुकसँग मजाले मेसिन्छ, पचाउनलाई सहयोग हुन्छ। भेटिया छ खास यहाँ के छ, यहाँ एक्टिभिटिज फास्ट आयो भने हाम्रो खाना पनि फास्ट हुन्छ, थाहा नै हुँदैन। यसको प्रयोगै कम गर्नुपर्ने जरुरी भइसकेको छ मोबाइलको फोनको। अब यसको मोबाइलको फोनको साइबर अपराधको बारेमा पछि जान्छु है म, फेरि तपाईँहरू नआत्तिनु होला। मोबाइलको फोनको प्रयोग कम गरेर मात्रै हुँदैन, तपाईँले सर्टेन ठाउँमा चाहिँ नो मोबाइल जोन राख्नुहोस्, नो मोबाइल टाइम राख्नुहोस्। बेलुका सुत्दाखेरि फोन बन्द गरिदिएर के हुन्छ?
अथवा do not disturb मोडमा राखिदिएर के हुन्छ, अथवा वाइफाई बन्द गरिदिएर के हुन्छ, अथवा डाटा बन्द, केही पनि हुँदैन। तर हामीले रातभरि पनि वाइफाई बन्द गर्दैनौँ, do not disturb मोडमा राख्दैनौँ, सिरानीको त्यो यसो तलतिरपट्टि यसो घुसारेर सुत्छौँ। कमसेकम 3 हात पर त राख्नुहोस् न मोबाइल, फोन आए पनि उठेर जान परोस्। हामी सधैँ सँगै राख्छौँ, यस्तो सधैँ सँगै राख्छौँ कि पहिला म बाहुनै हो है, पहिला बाहुनले जनैबरू त्यति सजिलै नजिक राख्थेन होला, अहिले मोबाइल त्यस्तो भइसक्यो, बाहुनको जनैभन्दा सधैँ सँगै हुन थाल्यो। यसलाई चाहिँ प्रयोगमा चाहिँ कम ल्याउनुहोस्। कसरी ल्याउने हो आफ्नो आफ्नो तरिका होला यहाँहरूलाई। जस्तै सर्टेन ठाउँमा मोबाइल प्रयोग नगर्न सक्नुहुन्छ, जस्तै टोयलेटमा प्रयोग नगर्न सक्नुहुन्छ, किचनमा प्रयोग नगर्न सक्नुहुन्छ, बेडरुममा प्रयोग नगर्न सक्नुहुन्छ, सर्टेन समयमा प्रयोग नगर्न सक्नुहुन्छ, जस्तै बिहान उठ्दा बित्तिकै प्रयोग अथवा सुत्नुभन्दा 1 घन्टा पहिला नगर्ने, अथवा कार्यालय समयमा कमसेकम मोबाइल चाहिँ ड्रवरभित्र राखिदिनु भयो भने पनि मोबाइलको डिस्टर्ब कम हुन्छ। अहिले त कार्यालयमा अधिकांश समय हेर्नुभयो भने कार्यालयको स्ट्रक्चर त यस्तै हुन्छ, सेवाग्राही उता हुन्छ, यता ऊ हुन्छ, अगाडि चाहिँ त्यो तास हुन्छ नि, तास कम्प्युटरमा तास खेलेर बसिरहेको हुन्छ, यता यसो फेसबुक हेरिरहेको हुन्छ, सर चाँडो गरे त छु नि मैले, चाँडो आएको छ नि, देख्नु भएको छैन काम गरेको, के काम गरेको छ थाहा छैन। उता चाहिँ लुडो खेलेको छ कि, उता तास खेलेको छ कि, उता फ्री फायर खेलेको छ कि, के खेलेको छ थाहा छैन। अगाडि कामै हुन बन्द भइसकेको छ यही मोबाइलको कारणले गर्दा। कतिपय अफिसहरूमा अफिसर यति लत लागिसक्यो यसको मान्छेले चाहिँ अफिसको काम छोडेर पनि यो यसमा यतातिर लाग्ने भइसकेको छ। मैले अलिअलि मोबाइलको प्रयोगमा लाई चाहिँ अलिकति व्यवस्थित गराउने भन्ने कुराको एउटा पावर पोइन्ट छ। योभन्दा पहिला नै त्यो पावर पोइन्ट यसो क्विक हेरौँ है त। यहाँहरूलाई सबै अलि जान्ने बुझ्ने वर्ग भएको भएर मैले यसको भन्दा पहिला चाहिँ एउटा यसलाई बन्द गरेर डिजिटल वेलबिङ भन्ने त यहाँहरूलाई थाहा छ होला नि। अब डिजिटल्ली हेल्दी हुनु पर्यो भन्ने कुरा आयो कि पहिला यो प्रविधि नभई भएन, अब प्रविधिको अत्याधिक प्रयोग भयो। अब फोन निर्माता कम्पनीहरूले नै यसलाई डिजिटल वेलबिङ भन्ने यसको सेटिङमा राख्न सुरु गरिसकेका छ, सबै फोनमा हुन्छ। वेलबिङ भनेको स्वस्थ रहनु हो नि, डिजिटल भनेको प्रविधि अथवा यो मोबाइलबाटको एक्सेसिभ प्रयोगबाट मान्छे बिरामी पर्न थाले। अब यसको प्रयोग कसरी कम गर्ने भन्ने पनि यही मोबाइलमै राखिदिनु पर्यो भनेर अब इनबिल्ट सिस्टममै अथवा सेटिङमै आउन थालेको छ। तपाईँले त्यसमा जानुभयो भने तपाईँले फेसबुक सर्ट्सहरू हेर्नुहुन्छ, ए फेसबुक रिल्सहरू हेर्नुहुन्छ? हेर्दैन। फेसबुक रिल्स कसैले हेर्दैन? तपाईँले हेर्नुहुन्छ?
हेरिन्छ।
इमान्दार हुनुहोस् कि केही छैन, म चाहिँ हेर्छु कि तपाईँले हेर्नुहुन्छ होइन? जस्तै फेसबुक रिल्समा अटो प्ले सिस्टम हुन्छ, थाहा छैन? तपाईँले फेसबुक रिल्सहरू हेर्नु भएको छ भने अथवा फेसबुक सर्ट्सहरू हेर्नु भएको छ, फेसबुकमा भिडियो सेक्सनमा जानुभयो भने एउटा भिडियो प्ले भएपछि त्यो सकिँदा बित्तिकै अटोमेटिक अर्को भिडियो जान्छ, त्यो सकिँदा बित्तिकै अटोमेटिक अर्को, it's goes on and on and on and on, यो रोकिँदै रोकिँदैन। यिनीहरूले अटो प्ले सिस्टममा राखिदिएको छ। र तपाईँलाई मनपर्ने कुनै भिडियो अलि लामो हेर्नुभयो भने एकैछिनपछि अर्को त्यस्तै खाले भिडियो आउँछ। तपाईँलाई जनावरहरूको भिडियो मात्रै हेर्नुभयो भने जनावरको आउँछ, जस्तै कुनै एउटा कलाकारको भिडियो हेर्नुभयो भने त्यस्तै आउँछ, म्युजिकहरू सुनिराख्नुभयो भने म्युजिक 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 टाइपको भिडियो आउँछ। त्यो फेसबुकको एल्गोरिदमले तपाईँलाई चाहिँ कस्तो मनपर्छ भन्ने कुराको आइडेन्टिफाई गर्छ। त्यो भिडियो कतिपटक हेर्नुभयो, कति लामो हेर्नुभयो भन्ने कुराले चाहिँ, र लाइक्स गर्नुभयो गर्नु भएन, त्यसमा तपाईँको इङ्गेजमेन्ट कस्तो भयो भन्ने हिसाबले त्यस्तै हिसाबले त्यसले प्ले गर्दै जान्छ। र यदि तपाईँले फेसबुकको रिल्सहरू हेर्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ भने तपाईँलाई कहिलेकाहीँ चाहिँ एकैछिन तपाईँलाई पर्यासै पर्यास छैन थाहा छैन, एकैछिन यसो 2 मिनट चाहिँ हेर्छु भन्दा भन्दै कहिलेकाहीँ चाहिँ 2 मिनट कतिखेर 20 मिनट भइसकेको हुन्छ थाहा हुँदैन। कहिलेकाहीँ 5 मिनट हेर्छु भनेको कहिलेकाहीँ घन्टौँ बितेर ढाड दुखेर अथवा पिसाबले च्यापेर मात्रै बन्द भएको हुन्छ, अथवा अर्को फोन आएर डिस्टर्ब भएपछि मात्रै थाहा पाइन्छ। त्यसले गर्दा अब हामीलाई अनकन्सियसली हामीले सोचेको, हामीले चाहेको भन्दा हामीले बेसी समय फोनमा बिताउन थाल्यौँ। त्यसले गर्दाखेरि डिजिटल वेलबिङ भन्ने सेटिङमा गएर डिजिटल वेलबिङमा जानुभयो भने यसमा चाहिँ कुन कुन एप कति समय हेर्ने भनेर कन्ट्रोल हुन्छ।
सबभन्दा पहिला त सुरुमा तपाईँलाई लामो समय मोबाइल हेर्ने लत छ भने एकैचोटि नघटाउनु सक्नुहुन्न। तपाईँलाई दिनको 2 घन्टा मोबाइल हेर्ने बानी छ, मैले अब त यो हिसाबले आएर कुराहरू यो त्यति राम्रो कुरो रहेन रहेछ, अब मैले 20 मिनट हेर्छु नभन्नुहोस्। 2 घन्टालाई 1.5 घन्टामा झार्नुहोस्, 2 घन्टालाई सक्नुहुन्छ 1 घन्टामा झार्नुहोस्, बिस्तारै रियलिस्टिक टाइम सेट गर्नुहोस्। अब मोबाइल कतिखेर हेर्ने र कुन कुन कसरी हेर्ने, त्यसको लागि यदि तपाईँले चाहिँ ठ्याक्कै ट्राई गर्नुभयो सक्नु भएन भने डिजिटल वेलबिङ सेक्सनमा जानुभयो भने यस्तो हुन्छ, तपाईँले चाहिँ जस्तै फेसबुक मेरो 47 मिनट बाँकी छ, 47 मिनट हेरेछु, मेसेन्जर 25 मिनट हेरेछु, यो मेरै स्क्रिनसट हो है यो। क्रोम चाहिँ 10 मिनट हेरेछु, 1 घन्टा 54 मिनट चाहिँ बाँकी रहेछ। म 2 घन्टाको 2 घन्टा 5 मिनट, 3 घन्टाको बाँकी, टोटल गोल 4 घन्टा, 4 घन्टा राखेको रहेछु म मोबाइल हेर्ने। टोटल यो मोबाइल हेर्ने दिनभरिमा 24 घन्टामा 4 घन्टा, त्यसमा चाहिँ फोन गर्नेदेखि लिएर सबैमा 4 घन्टा राखेकोमा म एक दिन हेरेको 2 घन्टा 5 मिनट बाँकी रहेछ, त्यो पनि बिहानै थियो होला, त्यो समय आएन छ। 4 घन्टा नै कहिलेकाहीँ 5 घन्टा 6 घन्टा 7 घन्टा हेरे हुन्छ मान्छेले टोटल। फेसबुकै हेर्छ 3-4 घन्टा। अब तपाईँले चाहिँ यो मैले उदाहरण अलिक ठुलो उदाहरण राखिदिएको कारण किन हो भने तपाईँले चाहिँ डिजिटल वेलबिङको सेटिङमा गएर digital wellbeing and parental control भन्ने छ, त्यसमा चाहिँ कसरी कसरी गर्ने भन्ने यी सबै कुराहरू राखिदिएको छु। यसमा चाहिँ कुन एप कति समय हेर्ने, तपाईँले फेसबुक रिल्स हेर्नु रहेछ, तपाईँले फेसबुक तपाईँले हेर्न मन लागेको कति समय चाहिँ हेर्छु होला जस्तो लाग्छ दिनमा?
फिक्सै हुन्न सर।
फिक्सै हुँदैन, कहिलेकाहीँ अलि धेरै हेरिन्छ,
अलिकति टाइम भएको बेलामा अनि हेर्दै जाँदाखेरि त्यस राम्रो आयो भने हेर्दै गइन्छ।
त्यस्तै रमाइलो आयो भने अलि लामो हेरिन्छ। ओके, यहाँले हेर्नुहुन्छ?
अनि
हजुरले हेर्नुहुन्छ? ओहो, बडो गजब। तपाईँले हेर्नुहुन्छ फेसबुक? ऊ रिल्सहरू हेर्नुहुन्छ? भिडियोहरू हेर्नुहुन्न? गलकोटको बासिन्दा चाहिँ जे होस् फेसबुक यो जे होस् अलि राम्रो बासिन्दा पर्नुभएछ। होइन भने त यो आजकल फेसबुकहरू भिडियोहरू नहेर्ने भन्ने मान्छे त खासै पाइँदैन है फेरि।
म बाहेक
त्यसले गर्दाखेरि तपाईँले साँच्चीकै एकछिन मोबाइल बन्द गर्नुहोस्, तपाईँले तपाईँको समय 24 आवरलाई डिभाइड गर्नुहोस्। तपाईँ सुत्नुपर्ने समय कति हो? कतै तपाईँको फोनले तपाईँको स्लिप साइकल बिगारेको त छैन? 10 बजी सुत्नुपर्ने मान्छे 11 बजी सुत्नु भएको त छैन?
त्यस्तो
रातभरि सुत्नु पर्ने मान्छे राति 2 बजी बिउजेर यसो मोबाइल हेरेर हेरे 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 4 बजीसम्म निदाउन नसक्ने हुनुभएको त छैन?
त्यस्तो त छैन।
बिस्तारै आउँछ सबै कुराहरू, त्यस्तो त छैन। अथवा बिहान 5 बजे उठेर दौड्नु पर्ने मान्छे यसो फेसबुक चलाउन चलाउन दौड्न बिर्सेर 6 बजे आज त गइएन भनेर रोकिया अवस्था त छैन। भने तपाईँको जुन बायोलोजिकल क्लक हुन्छ नि, यो शरीरको यो डिजिटल क्लक अथवा एनालोजी यो अर्को क्लक हुन्छ नि, त्यो नै बायोलोजिकल क्लकलाई डिस्टर्ब त गरेको छैन भने अब एकचोटि रियलिस्टिक भएर सोध्नुहोस् त, तपाईँलाई सुत्नुपर्ने समय कसैलाई 6 घन्टा भयो होला, कसैलाई 8 घन्टा चाहियो होला, कसैलाई 7 घन्टा चाहियो होला।
स्कुल जानु भुल्नुभएको त छैन भन्नु होला।
बेलुका कतिखेर सुत्ने गर्नुहुन्छ? जस्तै म नर्मली 10 बजी सुत्छु, बिहान 5 बजी उठ्छु, मेरो पर्सनली छ। तपाईँलाई 11 बजी सुत्नुहुन्छ होला, बिहान 6 बजी उठ्नुहुन्छ होला अथवा 5 बजी उठ्नुहुन्छ होला। सबैको त्यो सुत्ने समयको एउटा साइकल हुन्छ। यसले साइकललाई यदि डिस्टर्ब गर्छ भने एउटा सजिलो तरिका यसमा म लेखिदिएको छु, तपाईँले चाहिँ do not disturb मोड भन्ने अथवा बेड टाइम मोड भन्ने सेट गर्न मिल्छ। बेड टाइम मोडमा जाँदा बित्तिकै जस्तै मैले 9:45 बजे सेट गरेको छु बेड टाइम मोड, हेर्दै गएँ मानव, कहिलेकाहीँ यसो हेर्दै गफर्दै गएँ, मेरो बुढी काठमाडौँ बस्छ, बुढीसँग गफर्दै गए पनि 9:45 बजे यसो रङ्गिन बुढी एकैचोटि ब्ल्याक एन्ड व्हाइट हुन्छ, घडाक्क गर्छ अनि ब्ल्याक एन्ड व्हाइट हुन्छ। बेड टाइम मोडमा तपाईँको फोन चाहिँ ब्ल्याक एन्ड व्हाइट मोडमा जान्छ। त्यति राम्री मान्छे ब्ल्याक एन्ड व्हाइट भएपछि हेर्न मन लाग्दैन, सुतम है बुढी तिम्रो अनुहार त खालि सेतो कालो मात्रै देखियो भन्छौ, हामी जोक गर्छौँ, हामी सुत्छौँ। ए त तपाईँलाई चेन्ज गर्न मिल्छ नि भने अहिले चेन्ज गरेँ भने फेरि 10:30 बजे पनि फेरि चेन्ज गर्नुपर्छ, भो छोडिदिउँ भन्यो। त्यो मैले एउटा स्ट्रिक्ट रुल बनाएको छु, 9:45 बजे मेरो बेड टाइम मोडमा जान्छ। बेड टाइम मोडमा जाँदा बित्तिकै अहिले त मैले अहिले स्लिप मोडमा कतिपय फोनमा, जस्तै स्यामसङ फोनमा स्लिप मोडमा राख्नुभयो भने कतिपय एप्सहरू चल्दै नचल्ने बनाउन मिल्छ। मेरो 9:45 बजेपछि चल्ने जम्मा 4वटा एप, फोन, म्यासेज, वाट्सएप र अलार्म क्लक, यति 4वटा मात्रै चल्छ, अरू एपै चल्दैन।
गएर भित्र गएर सेटिङमा गएर चेन्ज गरेर चल्ने बनाए बाहेक अरू चलाउन खोजे पनि चल्दैन, अटोमेटिकै बन्द हुन्छ कि 9:45 बजे घाँडाको सबै बन्द हुन्छ। त्यो तपाईँले बनाउन मिल्छ, त्यो आफैले आफैलाई कहिलेकाहीँ जबरजस्ती कन्ट्रोल गर्नुपर्छ। तपाईँले त्यसमा तपाईँको फोनको सेटिङमा गएर स्लिप मोड अथवा बेड टाइम मोड भन्ने हुन्छ, त्यसमा तपाईँले एकछिन ट्राई गर्नुभयो भने सबै पढे लेखेको हुनुहुन्छ, बुझ्नुहुन्छ। र बिहान कतिखेरसम्म सुत्ने डिस्टर्ब नहुने बनाउने हो त तपाईँले सेट गर्न मिल्छ। त्यो भएपछि त्यसलाई अटोमेटिक मोडमा राखिदिनु भयो भने एभ्री डे त्यो राति 9 बजेदेखि अथवा 10 बजेदेखि फोन नचल्ने, एकदम इम्पोर्टेन्ट अरू बाहेक सबै अटोमेटिक बन्द हुने हुन्छ। अनि बिहानसम्म भएपछि राति तपाईँले बिउजेर फोन हेर्न खोज्नुभयो भने हुन्छ कि यसो राति बिउज्नुहोस्। एउटा कुरा त त्यो ब्ल्याक एन्ड व्हाइटमा जाँदा बित्तिकै ब्लू लाइटहरू कम हुन्छ, राति तपाईँको निद्रा झट्ट डिस्टर्ब हुँदैन तपाईँले घडीसडी हेर्न खोज्नुभयो भने। अर्को कुरा केही चलाउन खोज्नुभयो भने पनि चल्दै चल्दैन, अनि के गर्ने, अनि त्यसपछि फोन फालिदियो अनि फेरि सुत्नु पऱ्यो। बिस्तारै तपाईँको त्यो निद्रा डिस्टर्बलाई कम हुन्छ। अर्को मैले त्यहाँ लेखाएको छु क्रिएट नो फोन जोन। तपाईँहरूलाई एकदमै जरुरी र खास गरेर बच्चाहरूलाई सिकाउनुहोस्, सर्टेन ठाउँमा फोन नलाने गर्नुहोस्। विशेष गरेर यहाँ आएका लोग्ने मान्छेलाई भन्न चाहेँ, तपाईँले चाहिँ अब हाम्रो त अब एक किसिमको सामाजिक हिसाबले यो कामको वर्गीकरण गरेको छ कि भान्साको काम चाहिँ महिलाहरूले, बाहिरको काम पुरुषहरूले, त्यो हुन चाहिँ होइन, तर अब अहिले रियालिटीमा त्यही नै छ। त्यसले गर्दा तपाईँले फोन फालेर कतिपटक गएर किचनमा श्रीमतीलाई अथवा छोरीलाई अथवा खाना पकाउनलाई सघाउनु भएको छ कि तपाईँ अफिसबाट गएपछि, स्कुलबाट गएपछि खुट्टा टेबलमाथि राखेर फोन चलाउन थाल्नुहुन्छ? दिनभरि काम गरेको श्रीमती अथवा अफिस गएको श्रीमती अथवा पढाउने श्रीमतीले चाहिँ आएर किचनमा छिर्छ। धेरै जसोको देखिन्छ के भने दुइटैले काम गरेका हुन्छन्, श्रीमान श्रीमतीले। श्रीमतीले चाहे घरमा काम गरेको होस् चाहे त्यो अफिसमा काम गरेको होस्, तर श्रीमान घर गएपछि चाहिँ किचनमा ऊ छिर्दैन। आजकल त मोबाइल हेऱ्यो अथवा टिभी हेऱ्यो बस्यो, खाना खाना आउनुहोस् भनेर तिनचोटि भन्नुपर्छ, सुन्दै सुन्दैन, त्यो घोटे घोप्टिया घोप्टिया गरेको। यो नो फोन जोन, म आइसकेपछि 2 घन्टा चाहिँ कमसेकम फोन चलाउँदैन, नो फोन टाइम अथवा नो फोन जोन क्रिएट गर्नुपर्ने जरुरी छ अब हामीलाई, नभए रिलेसन त भत्किने नै भयो कि। बुढो आएर खालि मोबाइल चला चलाइ गर्छ, कति बस्ने यो बुढासँग भनेर आउँछन् जिल्ला प्रहरी कार्यालयमा। बुढोको मात्रै होइन बुढीको पनि, किन झगडा भएको भने खालि मोबाइल हेरे हेरे गर्छ, कोसँग कुरा गर्छ, कुरा हेरेको के हो, एक्लै हाँसिरहेको हुन्छ। आजकल भिडियो हेरेर एक्लै हाँसेको कि कुरो गरेर एक्लै हाँसेको कि। अब चाहिँ त्यो फिजिकल इन्टरेक्सन हुने, फिजिकल कनेक्सन हुने, फिजिकल टच हुने हुन छोडिसक्यो क्या। त्यसले गर्दाखेरि परिवारमा झगडा यति बढेको छ। यसले गर्दाखेरि अर्को एउटा समस्या, यो चाहिँ तपाईँहरू सबैले गर्नुहोस्, मैले अनुरोध गरेँ। तपाईँले तपाईँको मोबाइलमा भएका सबै एप्सहरूले एउटा पर्मिसन मागेको हुन्छ, नोटिफिकेसनको पर्मिसन माग्छ। तपाईँलाई कहिले थाहा नभइकन चाहिने नचाहिने नोटिफिकेसन आएको हुन्छ तपाईँको फोनमा। तपाईँले फोनको सेटिङमा गएर एपिपी एप नोटिफिकेसन भनेर हान्नुभयो भने नि यत्रो सर्र लिस्ट आउँछ। त्यो लिस्टमा तपाईँलाई के के को नोटिफिकेसन चाहिने हो अन गर्नुहोस्, बाँकी सबै बन्द गरिदिनुहोस्। जस्तै मेरो फोनमा मेरोमा तिनवटा चिजको मात्रै नोटिफिकेसन आउँछ, फोनको, म्यासेजको र वाट्सएपको। वाट्सएप मेरो अफिसियली प्रयोग गर्ने भएर वाट्सएपको आउँछ, नभए केही चिजको नोटिफिकेसन आउँदैन यसमा। तर तपाईँकोमा यति धेरैकोमा, तपाईँकोमा मैले भन्न खोजेको इन जेनरल यति धेरै सबै एपहरूले नोटिफिकेसनको एक्सेस मागिराखेको हुन्छ। सुरुमा थाहा हुन्न अलाउ गरिदियो, अनुमति दियो, त्यसपछि ए के अफर भने आउँछ, कहिले ब्याङ्कको आउँछ, कहिले इमेलको आउँछ, कहिले सामाजिक सञ्जालको आउँछ, कहिले वाट्सएपको आउँछ, कहिले भाइबरको आउँछ, कहिले इमोको आउँछ, कहिले के को आउँछ। अनि यसो राखो मोबाइल हेरेर यसो पढ्न आउँछ, टेड्याङ्ग गर्छ। हेरौँ कि नहेरौँ, चाहिने हो कि नचाहिने हो थाहा छैन, टेड्याङ्ग गरेपछि यसो हेऱ्यो, यसो ए बेकार आएछ यो नोटिफिकेसन, यसो पढ्यो फेरि एकैछिनपछि टेड्याङ्ग गर्छ, घर्र गर्छ, भाइब्रेसन राखेको छैन, हेर्नै पऱ्यो, यसो गर्यो। तपाईँको ध्यान यति डिस्ट्र्याक्ट गर्छ यो नोटिफिकेसनले, सेटिङमा गएर नोटिफिकेसनहरू बन्द गरिदिनुहोस्, टन्टै साफ, केको नोटिफिकेसन आउँदैन। तपाईँको फेसबुकको नोटिफिकेसन किन चाहियो? नोटिफिकेसन आउँछ यसो हेऱ्यो, तपाईँले एउटा पोस्ट राख्नु भएको हुन्छ 3 दिन पहिला, फल्लो मिस्टर के अरे mister Chhetri commented on your post भनेर 3 दिनपछि टेड्याङ्ग आउँछ, यसो हेऱ्यो, ए फोकटमा यसले कमेन्ट गरेछ अरे, फेरि बन्द गर्यो। तपाईँले त्यो फेसबुकको यस्ता चिजहरूको सबैको नोटिफिकेसन बन्द गरिदिनु भयो भने दोस्रो फाइदा तपाईँको ब्याट्री पनि जोगिन्छ, किनभने नोटिफिकेसनले यो स्क्रिन त लाइटअप हुन्छ, पपअप हुन्छ, जति स्क्रिन बल्यो उति ब्याट्री चाँडो सकिन्छ। जति एपहरू रनिङ भयो तपाईँको फोन ह्याङ हुने सम्भावना पनि त्यतिकै हुन्छ। त्यसले गर्दाखेरि नोटिफिकेसन बन्द गर्नुहोस्। र नोटिफिकेसन सबैले फोन ल्याउनु भएको छ, ल्याउनु भयो होला। अहिले एकचोटि तपाईँलाई यो क्लास सकिएपछि बुझ्नु भएन भने म भनिदिउँ होला, नोटिफिकेसन चाहिँ बन्द, एप नोटिफिकेसन चाहिँ बन्द गरिदिनुहोस्। कहिलेकाहीँ मेसेन्जरहरूले जबरजस्ती लेखिराखेको हुन्छ यो notification is off, will you turn the notification on हो के भनेर, टर्न अन the notification त्यस्तै के भनेर एउटा त्यो मागिराखेको हुन्छ। नोटिफिकेसन खुला राखिराख है भनिराखेको हुन्छ, तर जरुरी छैन। तपाईँको फोन आए थाहा हुनु पऱ्यो, मेसेज आए थाहा हुनु पऱ्यो, अथवा तपाईँले चलाउने एकदम इम्पोर्टेन्ट जिमेल सिमेल केही छ त्यस्तो चलाउनै पर्ने छ भने त्यसको नोटिफिकेसन अन गर्नुहोस्। अथवा तपाईँको अफिसको कुनै एउटा चिज छ जसको चाहिँ नोटिफिकेसन तपाईँलाई आउनै पर्ने छ भने चाहिँ चलाउनुहोस्, अरू बाँकी चाहिँ बन्द गरिदिनुहोस्। धेरै शान्त हुन्छ र तपाईँले मात्रै होइन, घर परिवारमा त्यो अनावश्यक नोटिफिकेसन बन्द गर्न सिकाउनुहोस्। Use do not disturb mode. Do not disturb mode कतिले प्रयोग गर्नुहुन्छ? एकजना। तपाईँले सेड्युल गर्नुहुन्छ कि चाहिए बेला मात्रै?
सेड्युल।
सेड्युल कतिखेरदेखि कतिखेरसम्म?
बेलुका 10 बजी।
10 बजीदेखि बिहान कति बजीसम्म?
5 बजी।
5 बजीसम्म। यता कसले उठाउनु भएको थियो? तपाईँले कति बजीदेखि कति बजीसम्म?
मैले अवस्था हेरेर।
भन्नाले सेड्युलमा छैन। अरू कसैले do not disturb mode use गर्नुहुन्छ यहाँ?
त्यो सेड्युलमा गर्छु।
तपाईँले सेड्युलमा गर्नुहुन्छ?
सेड्युलमा नै चाहिँदाखेरि गर्छु।
जस्तै मैले पर्सनल्ली मेरो बेलुका 10 बजीदेखि बिहान 5 बजीसम्म मेरो do not disturb मोडमा हुन्छ। अब कार्यालय प्रमुखको फोन do not disturb मोडमा राख्ने कस्तो एसपी भन्नु होला। Do not disturb मोडमा राखेपछि पनि फोन आउने बनाउन मिल्छ। तपाईँले ती फोनहरू do not disturb मोडलाई कस्टमाइज गर्नुभयो भने त्यसमा चाहिँ कुन अलाउ गर्ने कुन अलाउ नगर्ने भन्ने हुन्छ। जस्तै फेभरेट्समा राखेका कन्ट्याक्ट्सहरूको मात्रै फोन आउने, नभए नआउने गर्न मिल्छ। मेरो चाहिँ 8-10 वटा नम्बर बाहेक राति तपाईँहरूले फोन गर्नुभयो भने मेरो फोनमा मलाई थाहा नै हुँदैन, घन्टी जान्छ। तर फेरि अब घन्टी गएपछि तपाईँले त इमर्जेन्सीमा फोन गर्नुभयो हुनसक्छ, घन्टी त उठ्नु पऱ्यो। मैले चाहिँ आजकल दूरसञ्चारले कति सजिलो गरिदिएको छ नि, फोन उठेन भने फरवार्ड गर्न मिल्छ। फरवार्ड if not answered भन्ने एउटा अप्सन हुन्छ नि नेपाल टेलिकमको, त्यो गरिदिएको छु। मेरो फोन उठेन भने, अहिले पनि मेरो फोन उठेन भने सञ्चारमा फरवार्ड हुन्छ, रेस्पोन्स त हुन्छ, मलाई थाहा हुँदैन। नभए तपाईँलाई रमाइलो कुरो भनौँ, प्रहरीको अब हन्टिङ फोन एउटै छ, 9857605555, राति 11 बजे बजी ओ सर कता हो तपाईँ त भन्दै फोन आउँछ। कहिलेकाहीँ अब ए सर के हो आजकल हामीसँग नबोल्ने भन्दै फोन आउँछ। अब कोसँग राति बोल्ने हो, यो अनेक थरी फोन आउँछ यसमा। फेरि कहिले कहिलेकादेखिका को कोका नम्बरहरू हुन्छन्, अनेक थरी फोन आउँछ। कहिले जाँड खाएर आउँछ, कहिले के आउँछ, कहिले सामान्य प्रब्लम पनि कार्यालय प्रमुखलाई भने आउँछ, कहिले अब राति कोहीलाई चाहिँ रमाइलो गर्न मन लाग्यो, मुड अन भयो भने फोन गरे आउँछन्। यो त हन्टिङ लाइन हो। त्यसले गर्दाखेरि फोनै नआएपछि तपाईँको निद्रा डिस्टर्ब हुँदैन। तपाईँहरूलाई पनि यदि राति कसैले फोन गरेर डिस्टर्ब हुन्छ भने एउटा चाहिँ राति वाइफाई अफ गरिदिनुहोस्, डाटा अफ गरिदिनुहोस्। दोस्रो do not disturb मोडमा लाउनुहोस्, अनावश्यक निद्रा खलबलिँदैन। अनि टेक ब्रेक, यो चाहिँ कार्यालयमा काम गर्ने खास गरेर टेबल वर्क गर्नेले चाहिँ यो चाहिँ एकदम फलो गर्नु होला है। तपाईँले चाहिँ थाहा नपाइकन कहिलेकाहीँ घन्टौँ कम्प्युटरमा काम गरिराखेको हुन्छ, त्यसले समस्या आँखा सुक्खा हुने समस्या एकदमै हुन्छ र यो नेक बोनलाई एकदम प्रब्लम। काम गरे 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 गर्दाखेरि कमसेकम तपाईँले अलार्म लगाउन सक्नुहुन्छ, कम्तीमा 1 घन्टाको एकचोटि चाहिँ जुरुक्क उठ्नुहोस्। यदि पसलेहरू पनि हुनुहुन्छ भने पनि त्यो समस्या हुन्छ, बसेर बिल काटेछ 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 काटेछ, बिहान बसेर बेलुकासम्म बिल काट्ने, बिहान बसेर टेबल वर्क गरेर बेलुकासम्म टेबल वर्क गर्नुपर्ने मान्छेलाई चाहिँ यो 20-20-20 रुल भन्छ, अथवा तपाईँले चाहिँ 1-1-1 जे रुल लगाउनुहोस्, घन्टाको एकचोटि अथवा 20 मिनटमा, यसले चाहिँ 20 मिनटमा 20 सेकेन्ड रेस्ट गर्नुहोस् र 20 मिटर टाढा हेर्नुहोस् भन्छ कि। त्यो आँखालाई तपाईँले यसो काम गर्नुभएको छ, एकैछिनपछि यसो 20 सेकेन्ड रोक्ने, अनि यहाँ नजिक हेरिरहेको हुन्छ अनि टाढा सकेसम्म हरियो चिज झ्याल बाहिर अलिक टाढा केही चिज यसो हेऱ्यो, अथवा तपाईँ जुरुक्क उठेर यसो शरीर तन्काएर 10-20 पाइला हिँडेर आउन सक्नुहुन्छ। अथवा अर्को सजिलो तरिका अफिसमा काम गरिराख्नेलाई तपाईँले पिउने पानी चाहिँ टेबलमा नराख्नुहोस् कि, पिउने पानी अरू कोठामा राख्नुहोस् अथवा माथिल्लो तलामा राख्नुहोस्। पानी पिउन पऱ्यो भने तपाईँ त्यति हिँड्नुभयो भने पनि फिजिकल्ली तपाईँ लामो समयसम्म बस्दाखेरि आजकल मान्छे अधिकांशको ढाडको प्रब्लम भएको छ र ब्याक एकको प्रब्लम भएको छ, ब्याकबोनको प्रब्लम भएको छ, त्यसलाई चाहिँ धेरै हदसम्म कन्ट्रोल गर्छ है। तपाईँको त्यो 100-200 पाइलाले, त्यो पनि एक एक घन्टा हिँडाइको पाइलाले धेरै फरक पार्छ। जबै त अर्को अब यसको उता छैन होला कि होइन? अब अर्गनाइज एप, तपाईँले मैले यो मेरो फोन हो है, मेरो फोनको स्क्रिनसट हो। तपाईँहरूले यो मैले अहिले पावर सेभिङ मोडमा राखेको छु, यो हटाइदिन्छु मैले। यो मेरो फोनको स्क्रिनसट हो। कतिपयको मोबाइल हेर्ने हो भने तपाईँले त्यो एप खोल्नलाई नै त 10-20 सेकेन्ड लाग्ने हुन्छ, 10-20 सेकेन्ड नै तपाईँले 30-40 सेकेन्ड लाग्ने हुन्छ। यति अनअर्गनाइज भएको हुन्छ एपहरू, जहाँ हो त्यहीँ राखिदिने। तपाईँले यो एप अर्गनाइज गर्नुभयो भने तपाईँले क्रिएट गर्न सक्नुहुन्छ फाइनेन्स सम्बन्धी एपहरू, जस्तै ई सेवा, ब्याङ्क वालेट्सहरू, खल्तीहरू, यिनीहरू एउटा ठाउँमा राख्ने, गुगलको प्रोडक्टहरू एउटा राख्ने, आफूलाई चाहिने एउटा राख्ने। जस्तै मेरो स्यामसङ भएर स्यामसङको प्रोडक्ट एउटा, सोसियल मिडियाको एउटा राख्नु भने चाँडो एक्सेस गर्नलाई पनि सजिलो हुन्छ। र एप अर्गनाइज गर्नुभयो भने एउटा यसको राम्रो फाइदा चाहिँ तपाईँको फोनको पर्फर्मेन्समा फास्ट हुन्छ।